रौतहट स्थित चन्द्रपुर नगरपालिका 2 मा बस्दै आएका गणेशबहादुर थापा र पार्वती थापाको परिवारलाई श्री अरविन्द फाउन्डेसन नेपालले सरोकार विशेषसँगको समन्वयमा सहयोग गरेको छ। आर्थिक अवस्था कमजोर भई कष्टकर जीवन बिताइरहेका थापा परिवारलाई श्री अरविन्द फाउन्डेसन नेपालका केन्द्रीय अध्यक्ष तथा संस्थापक श्री अरविन्द शास्त्री महाराजको उपस्थिति, महेन्द्र माध्यमिक विद्यालय तथा फाउन्डेसन उपाध्यक्ष कमला थापा, जिल्ला समन्वय समिति सदस्य कमला ढकाल, फाउन्डेसन सल्लाहकार यादव उप्रेती लगायतको उपस्थितिमा उक्त सहयोग गरेको हो। मानसिक रूपमा समस्या भएको एक छोरोलाई साङ्लोमा बाँधेर कष्टकर जीवन बिताइरहेका थापा परिवारलाई श्री अरविन्द फाउन्डेसन नेपालले लत्ता, कपडा, खाट र खाद्यान्न गरी करिब 40,000 बराबरको सहयोग गरेको अरविन्द फाउन्डेसन नेपालका संस्थापक तथा अध्यक्ष श्री अरविन्द शास्त्री महाराजले जानकारी दिनुभयो।
दुई नयाँ टोल अवस्थित हाम्रो थापा परिवारको यो घर भनौँ, अब यसलाई के भनौँ, हामीले त गाउँघरतिर भन्ने भने गोठ पनि भन्छौँ यसलाई है। उहाँहरूले घर बनेर घर मानेर बस्नुहुन्छ। यहाँ चारजना परिवार रहेछन्। भर्खर मात्रै हिजो मात्रै जानकारी भएर फाउन्डेसनको अन्तर्गत राहत वितरण गर्ने, एक परिवारलाई राहत वितरण गर्ने भनेर हामी यहाँ उपस्थित भएका छौँ। तदन्तर्गत हामी बिचमा धेरै समितिका साथीहरू हुनुहुन्छ र अन्य भक्तजनहरू पनि हुनुहुन्छ हामी बिचमा। सबैको साथ र सहयोगले आज यो कार्य सम्पादन भएको छ। एक एकजनालाई थोर थोरै दिनुभन्दा पनि एउटा परिवारलाई कमसेकम 6 महिना वर्ष दिन टरोस् भन्ने हाम्रो सोच हो। तसर्थ यो सिरक दसना जाडो महिनामा यो भुइँमा सुतेको अवस्था छन्। यहाँ भिडियोमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, पछाडिको स्थान यता यसरी भुइँमा बसिरहेको अवस्थामा यो अहिले खाटखटिया सबै उपलब्ध भएका छन्। यो उपलब्ध गराउनको लागि महत्त्वपूर्ण भूमिका गर्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै र म एउटा अरविन्द फाउन्डेसन रौतहटको अध्यक्षको नाताले यहाँ सबैलाई धेरै आभार प्रकट गर्दै यी कार्यका चाहिँ हामीले मात्रै होइन, सबैले गरौँ, सबै स्थानबाट गरौँ र हामी छँदैछौँ, बाँचेका छौँ, अरूलाई बचाउने प्रयत्न गरौँ, यो भावनाले अगाडि बढौँ भन्ने कामनाको साथमा।
चिसोको मौसममा आर्थिक अवस्थासँगै कष्टकर जीवन बिताइरहेका थापा परिवारको एक छोरालाई महेन्द्र माध्यमिक विद्यालय प्रधानाध्यापक तथा श्री अरविन्द फाउन्डेसन नेपालकी उपाध्यक्ष कमला थापाले आफ्नो विद्यालयमा निशुल्क पढाउने घोषणासहित आफूले समेत विशेष सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
मानसिक सन्तुलन ठिक नभएको बाबु र एकदम वृद्ध बाबुआमा है, आर्थिक स्थिति कमजोर, यस्तो अब यो घरको छानो एकदम पानी चुहिने किसिमको र बस्ने कुनै सुविधा नभएको कारण खाद्यान्नको पनि एकदम अभाव। अब त्यो कारणले गर्दाखेरि अरविन्द फाउन्डेसनबाट चाहिँ अब सहयोग जो भएको छ, जुन दुईटा खाट छ, दुईटा सिरक, अनि त्यसपछि यी लत्ता कपडाहरू, विभिन्न दाल चामल, सरफ साबुन, चिनी, चियापत्ती होइन, तेल, यी लत्ता कपडा इत्यादि चाहिँ नि अरविन्द फाउन्डेसनबाट चाहिँ यो हाम्रो सहयोग भएको छ। अब खास गरी भन्ने हो भने परोपकारै धर्म हो। अब के छ भने हुनेबाट लिने र नहुनेलाई दिने भन्ने चाहिँ यो हाम्रो अरविन्द फाउन्डेसनबाट एउटा अभियान अन्तर्गत यो थापा परिवारलाई चाहिँ सहयोग गर्न पुगेकोमा एकदमै खुसी।
अभियान अन्तर्गत आज यो थापा परिवारलाई आफ्नो बस्ने घर समेत नहुँदा समस्यामा परेका ती थापा परिवारलाई रौतहट जिल्ला समन्वय समिति सदस्य कमला ढकालले आफ्नै जमिन उपलब्ध गराएर बस्ने बासको समेत व्यवस्था गरिदिनु भएको छ।
यो थापा परिवार, गणेश बहादुर थापा परिवारबाट चाहिँ एकदम विपन्न, हामीलाई अब के भन्नु, यहाँभन्दा 2-3 महिना 4 महिना अगाडि पनि यो हाम्रो भाइलाई रमेश थापा भाइलाई चाहिँ हामीले आश्रममा पनि हामीले पठाएको थियौँ हाम्रो वडाबाट। र उहाँ पनि बस्न नसक्ने अवस्थाले चाहिँ मान्छेहरूलाई हिर्काइदिने, साँग्लोले अहिले अवस्था हेर्नुहुन्छ भने तपाईँले बाँधेर राखेको छ। यत्रो युवन मान्छे, दिमागले केही काम गरेको छैन, जे पनि बोलिदिन्छ बेला बेलामा, जे पनि दिसा पिसाब पनि एकै ठाउँ छ। र अब यो बस्ने ठाउँ नभएर पनि अर्का घर बस्दा पनि यो छोराले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अरूको घरमा पनि बस्न नसक्ने भएर छरछिमेकीहरूले चाहिँ बस्न नदिएर उहाँहरूलाई निकालेपछि रातारात रुवाबासी गरेर निक्लिनु भयो। हामी कहाँ जाउँ, कहाँ बसौँ, कता के गरौँ भनेपछि ल ठिक छ, मैले यहीँ बस्नु भनेर यो जग्गा पनि उपलब्ध गराइदिएको छु होइन। मेरो आफ्नै जग्गा हो, तर लम्बरी होइन, अहिले नि मेरो लम्बरीको छेउमा चाहिँ उहाँहरूले बस्नु न त भनेर मैले उपलब्ध गराइदिएको छु। र यो धारोहरू र यो जस्तो अहिले भुइँमा सुतिरहनु भएको थियो होइन, भुइँमा सुतिरहनु भएको थियो। र हाम्रो यो फाउन्डेसन नेपालका हाम्रो यो सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले भुइँमा सुतिरहँदा मलाई यहाँ आउँदा पनि कस्तो मन खान्थ्यो। अब म एक्लैले पनि केही गर्न सक्ने थिइनँ होइन, तैपनि वडामा पनि मैले फोन गरेँ, वडाबाट पनि केही अलिकति भनौँ न एउटा सिरक चाहिँ उपलब्ध गराइदिनु भयो। तैपनि मैले कुन विभिन्न सङ्घ संस्थाहरूलाई पनि मैले धेरै कुराहरू चाहिँ होइन राख्दाखेरि चाहिँ अब अरू सङ्घ संस्थाहरूले पनि सम्पर्कमा चाहिँ हुनुहुन्छ, के गर्नु पर्यो हामीले, कसो गर्नु पर्यो भनेर चाहिँ कुरा चाहिँ राख्नु भएको छ। तैपनि अहिले सबैभन्दा पहिलो चरणमा चाहिँ यो हाम्रो फाउन्डेसन नेपालका हाम्रा श्रद्धेय आदरणीय गुरु होइन, गुरुलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसरी विपन्न लगायत पीडित परिवारलाई सहयोग गर्नु आफैमा धर्म रहेको बताउनुहुँदै श्री अरविन्द फाउन्डेसन नेपाल र सरोकार विशेषलाई सल्लाहकार यादव प्रसाद उप्रेती लगायत लेखमाया उप्रेतीले धन्यवाद दिनुभएको छ।
हुनेसँग लिने र नहुनेलाई दिने भन्ने एउटा अभियन्ताको रूपमा हामी लागेका छौँ। यसमा सबभन्दा चन्द्रपुर 2 यस नयाँ टोलमा अवस्थित ठाउँमा बस्नुभएका एउटा थापा परिवार चाहिँ अति विपन्न र मानसिक सन्तुलन पनि अलिकति सन्तुलन गुमेको त्यस्ता खालका अति विपन्न, लाउन खान साह्रै अप्ठ्यारो, घर गोठ पनि समस्या, बस्नलाई समस्या, सुत्ने ठाउँ समस्या भएकोले
पनि रहन्छ। अनि यहाँ गुरुहरूले ल्याएर दिनुभएको छ, खुसी लाग्यो। थाहा थिएन आजसम्म हाम्रो समूहले यो।
सहयोगी हातहरूमा फाउन्डेसनको तर्फबाट रिता थापाले समेत विशेष सहयोग गर्नुभएको छ। श्री अरविन्द फाउन्डेसन नेपाललाई विपन्न दुखीलाई सेवा गर्न भनी विभिन्न ठाउँबाट दान र सहयोग समेत।